Welcome back again Sita Vlogs. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। Today I'm gonna make a video. आज चाहिँ म मेरो छोरीसँग भ्लग स्टार्ट गर्दैछु। अनि हामी चाहिँ आज अनि बाहिर यस्तो मौसम देख्न सक्नुहुन्छ, एकदमै घाम लागेको छ। अनि आज हामी चाहिँ माचुसीमा समुद्र हेर्न जाँदैछौँ। सम्भवतः त्यता पानी जहाजमा पनि चढ्नेछौँ। सो आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। Stay tuned, let's see baby, let's see गर्दै। छोरी तिमी रेडी हो? रेडी हुन लागेको हो जानलाई? This is my outfit. Let's go baby. हामी अब घुम्न जाने है। हस्, कपाल सिधा गराएर बस्नुहोस्, नडराउनुहोस्, घुम्न जाने। हस्,
हामी चाहिँ मासुसीमा समुद्र हेर्नका लागि निस्किसकेका छौँ। अनि फुपूले चाहिँ हेर्दै हुनुहुन्छ बाहिर कस्तो छ के छ भन्दै हेर्दै हुनुहुन्छ।
कहाँ जानु लाग्यो छोरी? कहाँ जान लाग्नु भएको छ तपाईँ? उता कस्तो राम्रो सिट रहेछ तपाईँको त, मलाई दिनुहोस् है।
ए यसका साथीहरू आयो।
ओहो ल, तिम्रो साथीहरू बोलाउ त, ऊ त्यहाँ अगाडिबाट देख्छौ है तिमीले। के छ बेबी? ए उता गयो भने देखाउँछ दाइ, त्यो दादाहरू हुन्। हेलो, को हो भन न। को हो? रिसाएको हो र बेबी?
हामी हिँडेको चाहिँ 5 मिनट जति हुन लाग्यो होला। बेबीलाई चाहिँ निद्रा लागिसकेको छ कि ऊ कस्तो त्यो कपाललाई
सुत्यो बेबी? ए
सुत्यो भयो।
ढल्के पारिसकेको छन्।
बेबी त यसो गर्छ नि, सजिलो भएको छ कि अप्ठ्यारो भएको छ छोरा?
अब चाहिँ निद्रा लाग्न लागेको छ बेबीलाई, त्यही भएर कपाल यस्तो गर्दैछिन् बेबी।
सुत्नुहोस् बेबी, हामी उता घुम्न जाने। हस्,
केमा राख्दै यस्तो भनेको।
सुत्नुहोस् सुत्नुहोस्।
हामी चाहिँ अब बाटोमा जाँदैछौँ। यो भ्यू चाहिँ हाम्रो घरदेखि अलिकति अगाडिको हो, धेरै टाढाको चाहिँ होइन, यो नजिकै हो। हामी चाहिँ जाँदैछौँ। जापानको घरहरू सबै यस्तै नै हुन्छ, यतातिरको चाहिँ धेरै अग्लो अग्लो घरहरू छैन। अनि एकछिनमा हेरेको त बेबी त सुतिसकेको आनन्दले। अनि सिट सजिलो भएछ कि बेबीलाई, अनि मजाले निदाइन् बेबी चाहिँ, अनि निदाइरहेछन्। अनि म चाहिँ भिडियो लिँदैछु। अनि अब चाहिँ यहाँबाट चाहिँ हामी हाइवेमा छिर्न लागेको। यहाँ चाहिँ यो चाहिँ हाइवेमा छिर्नु चाहिँ गेट भन्दा नि भयो। यहाँ चाहिँ पैसा तिर्नुपर्छ हाइवेमा छिरेको चाहिँ थोरै। कार्ड भए चाहिँ कार्डबाटै काट्छ, नभए चाहिँ टिकट लिनुपर्छ। अनि त्यसलाई चाहिँ अर्को ठाउँमा निस्किने, हाइवेबाट निस्किने बेलामा चाहिँ त्यो कार्ड त्यसमा छिराउने, अनि कति दिनुपर्ने दिनुपर्छ, नभए चाहिँ कार्डबाट भयो भने चाहिँ कार्डबाट पनि काट्छ अटोमेटिक आफैले नै। अनि त्यसरी नै हामी अहिले जाँदैछौँ। अनि यो चाहिँ हाइवेमा छिरिसकेपछि हाइवेमा चाहिँ खासै उसहरू हुँदैन कि, एउटा एउटा त घरहरू त देखिन्छ, तर यो हाइवे चाहिँ हाम्रो जस्तो नेपालमा चाहिँ छुट्टै, नेपालमा चाहिँ साइड साइडमा घरहरू त्यसरी छ नि त हाम्रो हाइवे त। अब यहाँ चाहिँ हाइवे कस्तो उसबाट बजारबाट छुट्टै छुट्याएर अनि बनाएको रहेछ कि यहाँको हाइवे चाहिँ। अनि यहाँ चाहिँ मान्छेहरू पनि हिँड्न नपाउने, छेउछाउमा मात्रै गाडी मात्रै हिँड्न पाउने त्यस्तो रहेछ। अनि हामी चाहिँ यसो कुरा गर्दै गर्दै जाँदैछौँ, पुरै जङ्गलको बाटो हुँदै हुँदै। अनि कुनै कुनै ठाउँमा देखिन्छ घरहरू, तर त्यस्तो घरहरू चाहिँ हुँदैन कि हाइवेमा जस्तो हाम्रो हुन्छ नि त नेपालमा, त्यस्तो हुँदैन।
अनि यहाँ चाहिँ के जङ्गलहरू पनि कस्तो मजाले पालेको, अनि अलिअलि घरहरू पनि देख्यो। अनि अहिले चाहिँ हामी यहाँ टनलभित्र छिरिसकेका छौँ। अनि टनलभित्र छिरेको त कस्तो अँध्यारो भएको कि। अनि हामी टनल छोरी मजाले अझै सुतिरहेकी छिन्। अनि यस्तो अँध्यारो देखिन्छ कि पुरै टनलभित्र। अब चाहिँ हामी निस्किनै लाग्छौँ टनलबाट। टनलबाट निस्क्यौँ। अनि कस्तो राम्रो सिन देखेको। अनि यहाँ के कस्तो अचम्म लाग्ने उसहरू पनि त्यो ठुल्ठुलो पहाडहरू छैन नि त। अनि कस्तो हुन्छ कि हाम्रो चाहिँ उहाँ कति ठुल्ठुलो पहाड हुन्छ नि त, त्यस्तो पहाडहरू चाहिँ हुन पनि सक्छ, तर मैले चाहिँ आजसम्म देखेको छैन। बेबी चाहिँ अझै सुतिरहेकी छिन्, मजाले सुतिछिन्।
अनि हामी पनि बिच बिचमा चाहिँ हामी पनि निदाएको। अनि खासै राम्रोसँग मैले भिडियो लिएको छैन, हामी चाहिँ निदाउनु त त्यही पनि। अनि फुपूले चाहिँ मजाले हेर्दै हुनुहुन्छ कि। अनि मलाई पनि सुरु सुरुमा जापान आउँदा चाहिँ नेपालमा हुने यहाँ पनि के के छ के के हुन्छ होला भन्ने मजाले हेर्न मन लाग्थ्यो कि। अनि फुपूले पनि के के छ होला, के आउँछ होला, कुन रुख छ होला, उहाँ नेपालमा हुने रुख पनि रहेछ भन्दै हेर्दै हुनुहुन्छ। मलाई पनि त्यही हुन्थ्यो कि पहिला सुरु सुरुमा आउँदा यहाँ नेपालमा हुने जापानमा हुन्छ कि हुन्न, जापानमा हुने नेपालमा हुन्छ कि हुन्न भन्ने चाहिँ एउटा उत्सुकता चाहिँ एकदम हुन्थ्यो क्या। अनि त्यही हेर्दै हेर्दै जाँदैछौँ हामी। अनि कस्तो राम्रो देखिरहेको छ यहाँ भिडियो बनाएको। अब चाहिँ हामी अनि अर्को टनेलभित्र छिरिसकेका छौँ। यहाँ चाहिँ बाटोमा चाहिँ दुई तिनवटा टनेल रहेछ। अनि कुनैको चाहिँ भिडियो बनाएको छैन, मैले चाहिँ कुनैको बनाएको छु। अनि पुसैले चाहिँ यसमा चाहिँ यो कति मिटर होला भन्दै हुनुहुन्छ। अनि हामी यस्तै कुरा गर्दै गर्दै गयौँ। अनि यो चाहिँ अलिकति छोटो रहेछ, त्यही भएर चाहिँ उज्यालो देखिसकेको छ यसमा चाहिँ।
यहाँ चाहिँ टनल पार्ट पार्ट गरेर रहेछ कि थोरै भएको। अनि अगाडिको चाहिँ अलिकति लामो थियो भने यो चाहिँ पछाडिको चाहिँ छोटो रहेछ। हामी चाहिँ अब यहाँबाट निस्किसक्यौँ। अनि कस्तो राम्रो भ्यू के है। अनि होचो होचो पहाड भएको अनि रुखहरू पनि कस्तो मिलेर टिर्र भएको के है। अनि कस्तो राम्रो छ। अनि त्यसपछि फेरि हामी चाहिँ अब अर्को टनेलमा छिर्दैछौँ। नजिक नजिक रहेछ। हामीले तिनवटा टनेल भेटाएको थियौँ भने एउटा टनेल चाहिँ लामो नै थियो। अनि अहिले यो आउँदैछ नि, यो पनि पार्ट पार्ट छुटेको छ कि, किनकि त्यो अगाडि उज्यालो देखिसक्यो नि त, यो चाहिँ यसरी पार्ट पार्ट छुटेको हो नि त। अब हामी यहाँभित्र छिर्छौँ, एकछिन निस्किन्छौँ, त्यसपछि फेरि अर्को त्यसरी छ। अनि हामी चाहिँ भ्यू पनि हेर्दैछौँ।
बेबी चाहिँ अझै मजाले सुतिरहेको छन्। हामी चाहिँ एकछिन सुत्यो, तर अहिले चाहिँ उठेर म चाहिँ भिडियो बनाउँदैछु। फुपूले बाहिरको भ्यू हेर्दै हुनुहुन्छ। अनि पुसैले पनि
यो चाहिँ पार्किङमा रोकेका छौँ टोइलेट सोइलेट जाने फ्रेस हुनलाई। अनि यहाँबाट चाहिँ समुद्रको भ्यू देखिँदो रहेछ। अनि पुसैलाई चाहिँ दिव्यानको बाबाले यो समुद्र यहाँ अगाडि देख्छ, अब चाहिँ हामी चाहिँ त्यही समुद्रमा पुग्छौँ भनेर देखाउँदै हुनुहुन्छ। बेबी पनि उठिन्, यहाँ आइसकेपछि चाहिँ बेबी पनि उठिन्।
म अहिले उठिसकेको छु, भर्खरै उठेँ, 2 घन्टापछि उठेको छु म
2 घन्टा भयो।
भन त 1.5 घन्टा भयो होला फुपू।
फेरि तारा आयो नि त। के के हो, के के हो,
यस्तो गर्ने बेबी, यहाँबाट यसरी यसरी यसलाई खोल्ने पहिला, यसरी, ए बेबी पखै यसलाई खोल्ने, ओ my God, ल यसलाई खोल्ने, यसलाई खोलिसकेपछि यहाँ थिच्ने, यो थिचेपछि यसरी दुइटै निस्क्यो।
के चरा हो त्यस्तो उडेर।
अनि यहाँ यसरी निस्किन्छ, बेबी पनि निस्किने यहाँबाट। ल खै बेबी, ल बेबी पनि निस्किने अब। हे हे।
यहाँ चाहिँ हामीले थोरै समुद्रको भ्यू हेऱ्यौँ यहाँबाट चाहिँ टाढैबाट। अब चाहिँ हामी अनि यो चाहिँ हामीले ट्याक्क पार्किङमा रोकेर टोयलेट सोयलेट गएर अनि उताको भ्यू स्यु हेऱ्यौँ। अब यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ समुद्रमा हेर्नलाई। वाउ, भ्यू चाहिँ कस्तो राम्रो क्या है बेबी, हो भन न, भ्यू कस्तो राम्रो छ है, हो हो भन न, हो भन।
ल आउनु फुपू आउनु।
ल फुपू यता हेर्नु, छोरी उता बाबा हेर, ल बाबा हेर,
इता हेर यता।
बाबा
हेलो गरिदिनु, ओ को भन्ने
त्यसो गरेर।
पुसै यता हेर्नुहोस्। पुस्ने हो, पुछिदिउँ। सुसीमा आइपुग्यौँ त बेबी हामी। भयो भयो राखिदिउँ, भयो। ल हाल यहाँ, नखाने भयो यहाँ हाल, हाल नखाने भयो हाल यहाँ राख। अझ आज राम्रोसँग अलि भयो भने ल ल राख्नुहोस्, नखाने भए राख्नुहोस् त, ल हाल, नखाने भए हाल छिटो। खान्छौ? पुछिदिन्छु है लास्टै फोहोर गराए। समुद्रमा आइपुग्यो, समुद्रमा आइपुग्यौँ।
ओहो, ए बत्ती बल्ने होला नि यस्तो झिलिली।
के हो त्यस्तो? पानी जहाज वानबाट गयो न, पानी जहाज, पानी जहाज टन्न राखेको छ।
यिनी बसे पानी जाछ त हो।
पानी जहाज हो।
जम्मै झिलिली छाना साना छ होइन छेकिरेन।
वाउ वाउ हेर त, wow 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 हेर त।
उता हेर न, उता उता हेर न, उता हेर, हेर कान्छी, उता हेर त, उता हेर न बाबातिर।
उफ my God, हेर कस्तो पुल रहेछ। ओहो यस्तो पुल।
अहिले चाहिँ हाम्रो समुद्रको माथि माथि त्यो पुलमा हिँड्दैछौँ। यो चाहिँ जापानको चाहिँ एउटा फेमस पुल हो अरे क्या, त्यही भन्दै हुनुहुन्छ दिपानीको बाबाले। अनि हामी त्यो यो पुल कस्तो हेर्दा नि अचम्म लाग्ने गरेर बनाएको रहेछ कि। अनि हामीले त्यो पुललाई पनि हेऱ्यौँ। अनि यो फेमस रहेछ अरे यो पुल। अनि यो पुल हेर्नको लागि मान्छे टाढा टाढाबाट आउँछ अरे भन्दै हुनुहुन्छ। अनि हामी पनि पुलको भ्यू अनि साइडमा समुद्र, पानी जहाजको भ्यू हेर्दै हेर्दै अगाडि बढिरहेछौँ। फाइनल्ली हामी चाहिँ समुद्रमा चाहिँ आइपुग्यो। तर समुद्रमा चाहिँ आइ त पुग्यौँ, भ्यू त हेऱ्यो, तर सिपमा चाहिँ चढ्न पाइएन पानी जहाजमा, किनभने चाहिँ एकदमै प्याक रहेछ। हामी जाने भनेको चाहिँ स्याटरडे सन्डे हो। स्याटरडे सन्डेमा चाहिँ एकदमै नेक्स्ट स्याटरडे सन्डेसम्म चाहिँ प्याक रहेछ। अनि हामी चाहिँ यता गाडी पार्किङ गरेर टक्क समुद्रको भ्यू स्यु हेऱ्यौँ। अनि के म चाहिँ जापान आएको 2 वर्ष त बसेको थिएँ म पहिला पनि, तर त्यति बेला पनि म समुद्र आएको थिएन। अहिले चाहिँ समुद्रमा जाने अनि फोटोसोटो खिच्ने अनि त्यो समुद्रमा त्यो माटोमा लेख्ने त्यस्तो सोचिरहेको थिएँ कि मैले मनमा नै, तर त्यस्तो कहाँ हुनु, त्यस्तो भएन। तर समुद्रमा हेऱ्यो, भ्यूहरू हेऱ्यो, मजा आयो।
बेबी जाऊ त, बाबा जाऊ त, बेबी पापा जाऊ, पापा जाऊ त।
आऊ। आफ्नो त फोटो खिच्ने भन्दा नि मान्दिनँ र।
अहिले चाहिँ हामी यहाँ माचुसीमा छौँ। यो चाहिँ समुद्र हो, हामी माचुसीमा छौँ अहिले। हामी चाहिँ पार्किङ गरेर अनि अलिअलि के त चिसो खाएर अब चाहिँ हामी यहाँको भ्यू हेर्दैछौँ। एकछिन भ्यू हेरिसकेपछि चाहिँ हामी फर्किनेछौँ। अनि बेबी चाहिँ भर्खर बल्ल हिँड्न पाएर चक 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 गर्दैछिन्, आउँदैछन् बेबी। अब चाहिँ हामी एकछिन पर भएर फर्किनु पर्ने हुन्छ। भेटाउ भेटाउ मलाई भेटाउ ल, भेटाउ छिटो आऊ, डाउ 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 देखाइदिनु पऱ्यो भन्दा आउँदैछन् बेबी, नखरा गर्दैछन्, नखरा नखरा देखाउँदैछन्, नखरा आफ्नो नखरा, बाबासँग नखरा देखाउँदैछन्। ल आइपुगेको छ अरे, ल आऊ यता हो है यो हेर्नलाई।
ओ मसिना केटाहरू गएछ, यसो गराएछ।
आऊ आऊ भन्न छोरी।
आऊ आऊ भन त। ओ वहीँ तल मात्रै गयो केटाहरू त।
काट्दैछु दिन गनेर, आउने दिनहरू भुलेर, खास र दौरा गर्दैमा सम्झना डाली डाली।
बाबा छोरी बाबा जाने घाँसमा हिँड्न मन लागेको छ कि यसलाई।
तलमा।
यता आउँछु आफूलाई अर्को
हाँसो त कति धेरै आयो।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह र सुझाव दिन नबिर्सिनु होला। र मेरो भिडियोमा हुनुहुन्छ भने भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, see you next video.